यो टनेलमा भिन्डी लगाइएको छ। टनेलभित्र तपाईँको मङ्सिरमा या पुसमा लगाउनुपर्छ। यो टनेलमा नलगाउँदा चिसो महिनामा उम्रिन्न अनि ढुसीले खाइदिन्छ। यो टनेल त म किनेर ल्याएँ। यो सस्तो खाले प्लास्टिक हो। यो अर्को वर्ष पनि चल्छ, बर्खामा पनि चल्छ। यो प्लास्टिकको मूल्य तपाईँको 450 जति पर्यो। यो बिउ यसमा लागेछ तपाईँको 200 जतिको, लगभग भेट्छ 1000।
ए, अनि अब यसबाट तपाईँले कतिको उत्पादन लिने लक्ष्य राख्नुभएको छ?
4000 जति त होला।
अब यसमा
सुरुमा निस्क्यो भने यसको अब तपाईँको 120, 140 रुपियाँ केजीभन्दा कम जान्न। यो लगभग अब यो फागुन लास्ट त सुरु होला। यो तपाईँको फल्ला वैशाखसम्म त फल्ला, वैशाख जेठसम्म। फेरि टप ड्रेसिङ मल गऱ्यो भने वैशाख जेठसम्म फल्छ।
ए, त्यसपछि यो ठाउँमा के लगाइन्छ?
त्यसपछि यो ठाउँमा हिउँदे सिजन आयो भने काउली लगाइन्छ, न त फेरि यही लहरे बाली बर्खाको लागि, बर्सातको बेलामा।
यहाँ धान गहुँ केही लगाइन्न?
लगाइन्न, तरकारी मात्रै। यो अब के भन्छन्, कुनै पछि उम्रेर हो सानो भएको। अनि यो कुनैमा खपटे किरा लागेछन्, रातो खपटे। अनि त्यो के भन्छन् भाइरसले गर्दा हो। आजभोलि त खासै पर्दैन, टनेलभित्र त्यति पर्दैन। सुरु निकाल्दा अब बेमौसमी निकाल्दा त अलि अप्ठ्यारो पर्दैन, बिकिहाल्छ, समस्या छैन।